2081 साल चैत 15 गते राजसंस्थावादीहरूको तिनकुनेमा आन्दोलन भयो। त्यसपछि जडीबुटी प्रशोधन केन्द्रमा पनि तोडफोड पश्चात आगजनी भयो। आगजनी भएको झन्डै एक वर्ष बितिसक्दा पनि यो भवन जस्ताको तस्तै छ। अहिले पछिल्लो समय भने यसमा थोरै मात्रामा उत्पादन हुन थालेको छ। 15 दिनमै पुनः सञ्चालनमा आइसकेपछि यहाँको उत्पादनको सिलसिला कहाँसम्म पुग्यो, बजारसम्म कसरी गइरहेको छ, यसबारे हामी बुझ्नेछौँ।
कम्पनी चलाउनै सक्दैनौँ कि भन्ने अवस्थामा पनि एक ताका त पुग्यौँ, तर हामीले त्यसलाई चाहिँ हरेस नखाइकन त्यसलाई अब जसरी पनि चलाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ कुनै पनि कर्मचारी पनि हटाएनौँ, मान्छे पनि यथावत राख्यौँ र यथावत राखेर हामीले अब डढेको मेसिन छोडेर म्यानुअली भए पनि हामी बजारलाई चाहिँ उत्पादन चाहिँ हामी कमी हुन दिनु हुँदैन भन्ने उद्देश्यका साथ हामी त्यसलाई म्यानुअली प्रडक्सन पनि तुरुन्तै सुरु गरिहाल्यौँ। हामीले बिस्तारै रिभाइभ भएर बजारलाई हामीले कमी हुन दिएनौँ, उत्पादन हाम्रो चाहिँ सुचारू नै भइराखेको छ अहिले। यो मेसिन चल्ने जति त अब त्यति त्यहाँसम्म हामीले अझै पुगिसकेका छैनौँ, तर अब म्यानुअली गर्दाखेरि पनि हामीले बजारलाई अभाव हुन नदिने गरेर यहाँ बाहेक यहाँ गर्न नसकेको शाखा कार्यालयहरूबाट पनि उत्पादन सुरु गरेर चाहिँ लगभग लगभग अहिले हामी दिनको 50-60 कार्टुनको दरले हामीले प्रडक्सन गरि नै राखेका छौँ। हामीले यो सरकारसँग हामीले तत्काल पनि अनुरोध गरेका थियौँ जल्ने बित्तिकै पनि र यो 82-83को बजेटमा पनि 20 करोडको व्यवस्था गरेको छ। त्यो सायद अर्थ मन्त्रालयबाट स्वीकृति भइसक्यो, अब 2-4 दिनमा त्यसको पनि रकम निकासा हुन्छ होला। तर अब त्यो आएपछि हामी पुरानो स्थितिमा त्यही मेसिन भवन सबै मर्मत गरेर पुरानो स्थिति फ्याक्ट्री जल्यो, केही मात्रामा स्टक रहेको हुनाले हामी तत्काल स्टक हामी बजारलाई कमी हुन दिँदै दिएनौँ। तर त्यसपछि उत्पादन पनि यहाँको नपुगेकोले हामी शाखाबाट पनि उत्पादन सुरु गरेर तत्काल बजारलाई चाहिँ हामी कमी हुन अहिले दिएको छैनौँ। तर अब मेसिनबाट सुचारू रूपले सञ्चालन गर्न चाहिँ र स्मुथली सञ्चालन गर्न चाहिँ अलिकति त्यो मेसिन नभइकनसम्म चाहिँ हामी चाहिँ जटिल अवस्थामै छौँ, किनकि भवन भत्किया छ, साँघुरो कोठा छ, त्यो त्यहाँभित्र कन्जस्टेड रूपमा उत्पादन गरिरहेछौँ। अब त्यो गाह्रो गरेर उत्पादन गरिरहेछौँ। जब मेसिन र भवनहरू हुन्छन् हामी फेरि पुरानो अवस्थामा फर्किहाल्छौँ। हाम्रो लागि त त्यो कालो दिनै हो, किनकि हामीले त स्मुथली चलिराखेको कम्पनी थियो, चलिराखेको रोजगारी पाइराखेको थियो। त्यसलाई नै हामी चाहिँ हामीले कसरी चाहिँ सञ्चालन गर्ने भन्ने एउटा अन्यलको वातावरण जब सृष्टि भयो त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदम दुर्भाग्यपूर्णै मान्नुपर्छ, किनकि अहिलेसम्म हामी गाडीहरू किन्न सकेका छैनौँ, हाम्रो सामान ओसार्ने गाडीहरू भाडामा लिनु परिरहेछ। त्यस कारणले हामीले त्यो दिन त एकदम जडीबुटीको लागि कालै दिन मान्नुपर्छ।
त्यो चैत 15 को घटनापछि चाहिँ हामीले लगभग 15 दिनभित्र आफ्नो उत्पादन चाहिँ फेरि सुचारू गरेका छौँ। अब त्यो तथापि हाम्रो त्यो प्रडक्सन एरिया त टोटली ध्वस्तै भयो, भित्र जुन अटोमेटिक फिलिङ मेसिनहरू पनि सबै जले, तैपनि हामीले चाहिँ म्यानुअल प्रविधिबाट हामीले यो सञ्चालनमा अटोमेटिक सञ्चालनमा ल्याएको पनि धेरै त भएको थिएन, 1-1.5 वर्ष भएको थियो। त्योभन्दा अगाडि हामीले म्यानुअली नै गर्ने भएको हुनाले हामीलाई चाहिँ तुरुन्तै त्यो अटोमेटिकबाट म्यानुअलमा सिफ्ट हुन पनि सजिलो भयो। हामीसँग पुरानै ह्युमन रिसोर्सहरू हुनुहुन्थ्यो नि त, श्रमिकहरू जुन प्रडक्सन एरियामा लाग्नु भएको थियो, उहाँहरू हामीसँग एक्जिस्टिङ भएको भयो, प्रविधि पनि पहिला चलिरहेको हुनाले हामीले चाहिँ लगभग 15 दिनको हाराहारीमा चाहिँ त्यसलाई चाहिँ 2-3 वटा बाँकी भएको रुमलाई चाहिँ सफा गराएर, कोठाहरू सफा गरेर त्यहाँ चाहिँ म्यानुअल प्रविधिबाट उत्पादनलाई चाहिँ सुचारू नै गरायौँ। र बाँकी चाहिँ अब एक्सटेन्सनको क्रममा चाहिँ अर्को नयाँ ठाउँमा एक्सटेन्सन गरेर हामी जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब नयाँ मेसिनै जडान गर्नुपर्छ। अब त्यसको चाहिँ थप होमवर्क गरेर अब हामीले त्यो पैसा जुन भन्यो नि लगानी गर्ने त्यो आइसकेपछि अब हामीले त्यसमा पनि वर्कआउट गर्न थाल्छौँ र डकुमेन्टहरू बनाएर फर्दर कुन कुन ठाउँमा अर्को खालको मेसिनहरू राख्ने, तेल उत्पादन गर्ने मेसिन पनि चाहिन्छ हामीलाई, पुरानो भइसकेको जीर्ण भएको त्यसलाई रिप्लेसमेन्ट पनि गर्नुपर्ने छ, कतिपय कतिपय नयाँ जडान पनि गर्नुपर्ने छ। त्यही लेभलबाट हामी अगाडि बढ्छौँ। सरकारसँग अपेक्षा भन्नुभयो नि, यो पैसाको लगानीको रूपमा अपेक्षा त एउटा छँदैछ, त्यसबाहेक अर्को अपेक्षा भनेको यो सरकारी कम्पनी, अब हामी जस्तै अब नेपालमा जुन सञ्चालनमा आइरहेका उद्योगहरू हुन्छ नि, यस्ता नेपाली प्रडक्ट प्राइभेटले गरेको होस् अथवा सरकारी कम्पनीले गरेको होस्, त्यो चाहिँ कन्जम्सन चाहिँ देशभित्रै गराउने नीति चाहिँ सरकारले एकदमै अवलम्बन गर्नुपर्ने जस्तो लाग्छ।
उत्पादन हाम्रो यो फार्म छ, हाम्रो एउटा बारामा छ तामागढी, अर्को बेलबारी तररामा छ, अनि एउटा टिकापुरमा छ हाम्रो, झाजरकोटमा पनि अब रिसेन्टली हामीले खोलेका छौँ कलेक्सन सेन्टर है एउटा। अनि अर्को चाहिँ हामी अब मुभ गर्न खोजिरहेको चाहिँ गोर्खा पनि हो। गोर्खामा जग्गा प्राप्ति भइसकेको छ। अब त्यहाँ पनि हामीले एउटा यो जडीबुटी प्रशोधन एकाइ, भण्डारण एकाइ भनेर त्यहाँ पनि हामी खोल्न गइरहेछौँ। भएकै चिजहरूलाई चाहिँ अलिकति कन्जम्सन बढाउन चाहिँ राम्रो होला जस्तो लाग्छ। त्यही मेसेज दिन मन लाग्छ कि मलाई चाहिँ, जताबाट पनि नेपाली नै प्रडक्ट, आखिर लाउने लुगा होस् कि अब खानेकुराहरू होस् कि सबै चिज प्रयोग गर्ने चिज चाहिँ पहिला चाहिँ यहीँको गर्नु पऱ्यो। अब पुगेन भने त अब अरू छँदैछ है। अनि त्यो त अब एकदम दुःखद घटना हो। अब यो कसरी भयो भन्नेतिर भन्दा पनि त्यो भएको चाहिँ राम्रो होइन भनेर हामीले मान्नुपर्छ। अब हामी त यहीँ नै थियौँ त्यतिखेर, बडा दुःख लाग्छ त्यो सम्झिँदा पनि, कालो दिन भन्छु म त्यो दिनलाई। यति गाह्रो भयो, एउटा मिटिङमै थियौँ हामी, अब त्यसरी भागाभाग गरेर पछाडि ढोकाबाट निस्केर भाग्नुपर्ने स्थिति आयो। त्यसपछि यता खुल्ला थियो, बाहिर यसरी भाग्यौँ। अब अहिले चाहिँ हामीले हल्का हल्का घेरेको पनि छौँ, यताउति मिलाएको छौँ। त्यतिखेर चारैतिरबाट भित्र छिरेको जस्तो पनि अनुभव भयो र त्यसमाथि त्यो ढुङ्गा बर्सिने त्यो सम्झिँदा त्यो दिन चाहिँ सम्झिन पनि वास्तवमा मन लाग्दैन कि। अब पछि हेर्दा हेर्दै आगो वार वार बलेर राति 12-1सम्म निभाउन नसकेको सम्झिँदाखेरि त अब साह्रै दुःख लाग्छ नि त। त्यस्तो त अब कसैमा पनि हुनु हुँदैन, सरकारी कम्पनी मात्र होइन, कसै कतै पनि हुनु हुँदैन जस्तो लाग्छ यस्तो चाहिँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।